आज हिमालय कला मन्दिर दार्जीलिङको 72औं स्थापना दिवस सम्पन्न गरियो। कार्यक्रम ख्याति प्राप्त तबला सितार वादक त्रिरत्न तुलाधरको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। उक्त स्थापना दिवसको अवसरमा नेपाली संगीत जगतका वरिष्ठ संगीतकार कर्म योञ्जन साथै वरिष्ठ गायिका दिलमाया खाती अनि नृत्यकार उषा गोम्देनलाई हिमालय कला मन्दिरद्वारा सम्वर्धना गरिएको थियो।
सर, आज तपाईँले स्थापना दिवस मनाउनु हुँदैछ है, यसको विषयमा जानकारी दिनुहोस् न, कस्तो कस्तो प्रोग्राम राख्नु भएको छ?
नमस्कार। हिमालय कला मन्दिर दार्जीलिङको स्थापना चाहिँ 1985 सालमा भएको थियो। अनि अहिले यो संस्थाले अब 72 पुगेर 73मा अब खुट्टा टेक्यो र जुन यो हामीले यत्रो वर्ष सानो रूपमा गर्दै आएका थियौँ र योभन्दा पेन्डेमिक भन्दाखेरि अगाडि हामीले गरेका थियौँ। त्यस समय हामीले दार्जिलिङका एक शास्त्रीय सङ्गीतका अनि हाम्रा कला मन्दिरका संस्थापक सदस्य हुनुहुन्थ्यो त्रिरत्न तुलाधर, जो चाहिँ एकदमै शास्त्रीय सङ्गीतमा सितार तबला वादक हुनुहुन्थ्यो। उहाँलाई हामीले 2018मा, सायद 2018मा होला, हामीले सम्मान गरेको थियौँ, उहाँलाई सम्वर्धना गरेको थियौँ। त्यस पछाडि हामीले गर्न पाएनौँ र वर्षै पछाडि गरिने यो कार्यक्रम स्थगित भएको कारणले यो वर्ष चाहिँ हामीले तिनीहरू सबै लगायत हामीले दार्जिलिङका हाम्रा हिमालय कला मन्दिरका, विशेष हिमालय कला मन्दिरका कलाकार कति विगत मरेर गए, दुःखको कुरो, र कति जीवित छन्, तीमध्ये हाम्रा सङ्गीतकार, वरिष्ठ सङ्गीतकार कर्म योञ्जन अनि वरिष्ठ गायिका दिलमाया खाती अनि त्यस्तै प्रकारले नृत्यकार हाम्रा श्रीमती उषा गोम्देन ज्यूहरूलाई हामी सम्वर्धना गरिरहेका छौँ।
अरू कार्यक्रमहरू के के हुन्?
अरू कार्यक्रम चाहिँ त्यसबाहेक हामीले यहाँनिर दावा गेल्मोको एउटा क्यासेट जुन चाहिँ सिडी, त्यो पनि धेरै वर्ष अगाडिको रेकर्डिङ भइसकेको गीतहरू थियो र यो महामारीले गर्दाखेरि चाहिँ त्यसलाई हामीले विमोचन गर्न एउटा पाएका थिएनौँ। अनि हाम्रा दार्जिलिङका यतिका अब ख्यातिप्राप्त कलाकारहरूको हातबाट त्यो विमोचन होस् भनेर हामीले कला मन्दिरका उहाँ दावा गेल्मो पनि एउटा हाम्रा सदस्य नै हुनुहुन्छ, प्लस मेरो सङ्गीत अनि त्यसमा धेरै हाम्रा सङ्गीतकारहरू छन्, सबै कला मन्दिरका छन्। त्यसले गर्दाखेरि चाहिँ योपालि यही स्थापना दिवसमै उहाँको सिडी पनि विमोचन भइरहेको छ।
सर, आज 72 वर्षको स्थापना दिवस मनाइरहनु भएको छ है सर, र तपाईँ जति पनि दार्जिलिङका सङ्गीत प्रेमीहरू छन्, कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ सर?
ज्यू ज्यू। के छ भने एउटा कलाकारको धेरै संस्थाहरू छन् दार्जिलिङमा, धेरै छन्, अनि तर यो सबभन्दा पुरानो संस्था हो कला मन्दिर। अनि त्यस्तै प्रकारले एउटा सामाजिकमा हाम्रा गोदिलिसे हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलन र हिमालय कला मन्दिर विशेष गरी यो कलाको यस पश्चिम बङ्गालको हिमालय क्षेत्रको अनि जति पनि भारतका नेपाली मात्र नभएर विभिन्न जातिका एउटा नृत्यहरू, लोकसङ्गीतहरूलाई हामी जहिले पनि प्रदर्शन गरिरहेका छौँ र एउटा जगेरा पनि हामीले गरिरहेका छौँ। र त्यसको जुन चाहिँ एउटा मुख्य एउटा यो संस्था भएको छन् र हाम्रो कतिजना कलाकार बाहिर कलाकारलाई म यही भन्न चाहन्छु कि उहाँले पनि एकमात्र दार्जिलिङका यो जुन चाहिँ कलाकारहरू छन् उहाँहरूले आएर यसमा हामीलाई कला मन्दिरमा एउटा सदस्य बनी यस कला मन्दिरको सेवा गरोस् भन्ने हामी यही उहाँहरूलाई एउटा निवेदन छ।
सर, अहिले कला मन्दिरको सदस्यहरू कति छन् अनि कस्तो प्रकारले सङ्ग्रह गर्नुहुँदैछ कलेक्सन?
हाम्रा सदस्यहरू त झन्डै 150 जना छन् है, सबै यहाँनिर आउँछन्। र हामीले जुन चाहिँ यहाँनिर के छ भने सानोतिनो प्रोग्रामहरू त हाम्रो भइरहेको छ र त्यसबाहेक हाम्रो कला मन्दिरको निजी एउटा प्रोग्राम चाहिँ अहिलेसम्म भएको छैन, किनभने त्यस कति आर्थिक अवस्थाले गर्दाखेरि हामीले गर्न सकेका छैनौँ। र यहाँ हाम्रो जति पनि कलाकारको जुन चाहिँ मासिक भेटी छ त्यो बाहेक हाम्रो एउटा सानो हल छ। यो हलबाट जति पनि हामी रकम उठ्छ, एउटा दान उठ्छ, त्यसैले हामीले कला मन्दिरले एउटा चलाइरहेको छ।
सम्बन्धित विभागलाई के आह्वान गर्न चाहनुहुन्छ कि यो कला मन्दिरलाई अझै अपलिफ्ट गर्नुको निम्ति?
ज्यू, हामीले सम्बन्धित विभागलाई हाम्रा जुन चाहिँ स्थानीय सरकार छन् उहाँहरूलाई हामी निवेदन गरेका छौँ र उहाँहरूले पनि वचन दिनुभएको छ र अस्ति मात्र हाम्रो भेटघाट पनि भयो, त्योभन्दा अगाडि पनि भयो र उहाँहरूले हामीलाई वचन दिनुभयो दार्जिलिङको बजारमा सबभन्दा हामी पहिले एउटा ठुलो काम गर्नु चाहिँ हामी हिमालय कला मन्दिरको यस भवनलाई हामीले फेरि रिनोभेट गरेर अझै ठुलो हामी बनाउँछौँ भनेर उहाँले हामीलाई वचन दिनुभएको छ र हाम्रो नक्साहरू सबै तयारी भएको छ, बजेट पनि तयारी भएको छ र उहाँहरूको कतिवटा बजेटको कारणले गर्दाखेरि त्यो अहिले हुन सकेको छैन र उहाँले हामीलाई वचन दिनुभयो चाँडै नै गर्छु भनेर।